83 साल 1 महिना 12 गते शनिबारको दिन म विधिगत र कानुनी रूपले म नेपाल प्याब्सन परित्याग गरी आजकै मितिबाट मधेस प्याब्सनमा म प्रवेश गरेको र विगतमा म नेपाल प्याब्सनमा काम गर्दाखेरि उहाँ त्यहाँ बसेको म सम्पूर्ण पदाधिकारीज्यूहरूलाई ससम्मान धन्यवाद व्यक्त गर्न चाहन्छु। लगायत आजदेखि म जुन मधेस प्याब्सनमा म प्रवेश गरेँ, यहाँ हाम्रो उपस्थित सरहरूलाई, सम्पूर्ण सरहरूलाई धन्यवाद र मलाई जुन यो आज मधेस प्याब्सनमा आजदेखि मलाई काम गर्ने र जुन मलाई ठाउँ दिनुभयो उहाँहरूलाई धेरै धेरै सम्मान र मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु।
धन्यवाद। आज यो राष्ट्रिय media आवाजले मलाई दुई शब्द बोल्ने मौका दिएकोमा म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो जनकपुरधाम Sita माताको नगरीमा जुन के भन्छ मधेस प्याब्सनले एउटा जुन राम्रो चाहिँ के छ एउटा प्रतिष्ठा कमाइसकेको र एउटा राम्रो चाहिँ के भन्छ एउटा सङ्गठनको जुन एउटा रूप हुन्छ शिक्षा जगतमा, त्यो चाहिँ के भन्छ गाडिसकेको र बनाइसकेकोमा आज तपाईँहरूको माझमा म एकदमै उच्च प्रशंसा गर्दै सम्मान गर्न चाहन्छु। र यसै क्रममा आज हामी के हुन्छ करिब करिब मधेस प्याब्सनका सदस्यहरू सङ्गठन विस्तारको क्रममा हामी यहाँ क्रिएटिभ public स्कुलमा आइसकेका छौँ र यहाँ हामीले यस सङ्गठनको के छ principal founder चाहिँ इन्जिनियर सरोज कुमार शाहज्यूसँग हाम्रो भेटघाट भएको छ, हिजो अस्ति भएको थियो। र यस क्रममा उहाँलाई यो के भन्छ मधेस प्याब्सनमा जुन के छ आबद्ध गर्न गराउनमा हामी पनि तत्पर थियौँ र यसमा विशेष रूपमा हाम्रो केन्द्रीय अध्यक्ष श्रद्धेय के भन्छ प्राध्यापक Amarendra Kumar झाज्यूले जुन एउटा राम्रो भूमिका निर्वाह गर्नुभयो, उहाँलाई पनि म उच्च आज प्रशंसा गर्न चाहन्छु। र आज विधिवत रूपमा हामी सफल भएका छौँ र उहाँलाई विधिवत रूपमा हामीले मधेस प्याब्सनमा प्रवेश गराइसकेका छौँ। उहाँले आज म चाहिँ के भन्छ व्यक्तिगत तर्फबाट, म Gyanganga international public स्कुलको तर्फबाट र मधेस प्याब्सनको केन्द्रीय सचिव।
धन्यवाद। राष्ट्रिय आवाज मिडियाले मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा। आज जानकी नवमीको शुभ अवसरमा, शुभ दिनमा, आज नयाँ 2083 सालमा आज शनिबार क्रिएटिभ public स्कुलका इन्जिनियर सरोज शाहज्यू founder र principal हाम्रो मधेस प्याब्सनमा प्रवेश गर्नुभएकोमा उहाँलाई धेरै धेरै स्वागत र धन्यवाद दिन चाहन्छु। र भोलि उहाँले मधेस प्याब्सनलाई अझ अगाडि बढाउनुहुन्छ, मेहनत गर्नुहुन्छ र हाम्रो team, पुरै team एकदम राम्रो काम गर्नेछन् र हामी अरू दुई जुन प्याब्सन हो, an प्याब्सन र प्याब्सन भन्दा राम्रो काम गरेर देखाउनेछौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Welcome you all today on this auspicious opportunity of Sita Naumi. This is really very much as well as excellent moment today. In this excellent moment, we have already got a very fine person as our principal friend, Mr. Saroj Kumar Saji. Mr. Saji is one of the personalities. I know him very well. I hope that he will do very well in future. I always wish his non-stop prosperity. To be here, I feel better along with my friends. All of my friends are very happy to be attending this beautiful place. To be here, I saw a lot of good things with my friends. We got a lot of good things here. To here, I realized that some are good principals, qualified principals taught in this environment. I hope such type of personality may do better in future. If anybody gets like such type of principal, no doubt the villagers, guardians, and the students will be benefited by getting such type of qualified principals. We hope that with his great presence, golden presence, our Madhesh Pyabson will also do a lot of good progresses in no time, in adjacent future. And I hope that I will get especially a lot of cooperations or good collaborations by Mr. Saroj sir. In this circumstance, I would like to tell him to do better and better. Again and again, I would like to congratulate him on his beautiful success ahead. May God help him. May God strengthen him. May God strengthen our Madhesh Pyaebson. Thank you very much.
मधेस प्याब्सनको मधेस प्रदेश अध्यक्षको हैसियतले Saroj sir Nepal प्याब्सनबाट हाम्रो मधेस प्याब्सनमा आउनुभएछ। यस सन्दर्भमा उहाँलाई स्वागत गर्दछु र यस संस्थाभित्रका जे छन् नियमहरू त्यस अन्तर्गत रही संस्थागत विकास गर्ने, विद्यालयहरूलाई अगाडि बढाउने। मधेसमा त अब अत्यन्तै समस्याहरू छन् होइन, शिक्षा सम्बन्धी खास गरेर बढी छन्। यति भन्दै म आफ्नो
नमस्कार। आज जानकी नवमीको अवसरमा जुन यो क्रिएटिभ English boarding स्कुलको प्राध्यापक, principal अनि लगानीकर्ता भनौँ, अध्यक्ष भनौँ, उहाँ जुन Saroj Shahaji हाम्रो मधेस प्याब्सनमा आउनुभएको छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। आज उहाँ विधिवत कानुन सम्मत सबै किसिमले नेपाल प्याब्सनलाई परित्याग गरी हाम्रो मधेस प्याब्सनमा join गर्नुभयो, आउनुभयो र फेरि उहाँलाई स्वागत गर्छु। र उहाँको काँधमा जुन जिम्मेवारी छ, मधेस प्याब्सनको जिम्मेवारी जुन दिएको छु, त्यो जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र उहाँ सफल कार्यकालको लागि शुभकामना पनि दिँदैछु। हामीलाई कुनै पनि प्याब्सनसँग कुनै द्वेष छैन, तर कसैले हामीलाई झोला या कसैलाई हामीलाई कम सङ्ख्या भएको या कसैलाई हामीलाई यसको दर्ता नभएको यस्तो किसिमको जुन अफवाह स्टन्टहरू दिन्छ, त्यो stunt दिनेहरूलाई हामी सचेत गराउन चाहन्छौँ कि अब यो मधेस प्याब्सन तपाईँहरूको पछि लाग्नेवाला छैन। मधेस प्याब्सन सदैव boarding स्कुलको लागि सहज काम गरेको छ, असल काम गरेको छ। कुनै पनि boarding स्कुललाई उकास्न, uplift गर्न, त्यसका पठन पाठन संस्थागत किसिमले राम्रो विकास गरोस् भनेर हामी लागि परेको रहन्छौँ 24 घन्टा। चाहे त्यो हाम्रो स्थानीय तहसँग होस् या हाम्रो सङ्घीय तहसँग होस्, चाहे अनुमतिको काम होस् या अपग्रेडको काम होस्, हामी सबैमा मधेस प्याब्सनका हरेक सदस्य, प्रत्येक सदस्य 24 घन्टा rapid action फोर्सको काम गर्दछ र हामी पछि पनि यस्तै सङ्गठित भएर काम गर्नेछौँ। यही आशा लिँदै म आफ्नो दुई शब्द यही विसार्छु। धन्यवाद।